एक सुन्दर कुरा हो। त्यही कुरालाई चढाइ बढाइ होइकन के भयो भन्दा त।
अब यसो भयो, गाउँमा सरकार आयो, हरेक मान्छे आइकन अभियान चलाउन लाग्यो। ए छोरी बेटी छाउ भएपछि बाहिर सरेपछि घरभित्र बसाल भन्यो। बुढो म पनि जाने आएर मैले पनि भित्र बसालेँ। त्यो पसालेका दिनदेखि त म त हडसन्चो पाउनु भयो, मेरो त हडमा जुर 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 हुँदो गइरहेको। अनि मैले अघि भने वन बाघले बाख्रो खायो, घरमा आग लाग्यो भने जस्ता सोचे जस्ता अब केही कुरा हुन लागेन। यो साँचो हो कि क्या हो परमेश्वरले भनिदिनु पर्यो।
अरे आज अरे नभएका कुरा अरे तोका छोडा भन्न कि अरे कसले सिकायो? अरे वन बाघे अरे गोठालो नलागेपछि अरे अर्को कुरा हर सन्चो भएन भन्दो। अरे 24 घन्टा तेरा चुप्लाई अरे काला पानीका थैला खाएपछि हर सन्चो हुने आयो क्या? काम के भन्छ कोही अरे आगामा चिलाउँदो भन्दा यो अरे छाउपडी भन्ने अरे केही पनि हुँदैन, यो सब अरे भ्रम हो। अरे यो यति यसो बेला त अरे छाउ भएकी बेला अरे मिठो खान दिनु पर्यो। घरतिर बड्डी पनि बिरामी छ क्या?
म बिरामी भएर जान्छु, पट्टी मेरो भैँसो पाठो घर बारी सबै बिरामीहरू।
अरे अरे छाउ भएका बेला कुप्रथालाई अरे अगाडि बढाएर अरे दुध खान दिँदैन होला, घिउ खान दिँदैन होला, के भन्छ मासु मटन खान दिन हुनेहरूलाई, के भन्छ बोट बिरुवा छुएपछि कुदा छन् भन्नेहरूलाई, अरे जापान कोरियाकी बैगिनीका छाउ हुँदैन हुन् के? अरे उनले लगाएका लौका खुर्सानी यति लामो फल्ला नहुने नहुने गरी खाने ढङ्ग हुँदैन। अथवा छाउपडीले छुयो भैँसो बिरामी भयो, तरकारी कुहियो, अरे सबै सुनिराख, यो बसेकी हुने पनि सुनिराख। यो सबभन्दा बढी छाउपडीको त अझ बढी विरोध हुने यी बैगिनीको विरोध बैगिनी यति छ।
आँखा उठिगएको।
अरे आँखा देखि देखिकन पनि आँखा फुटेकै जस्ता हुन् तम्रा। यो छाउपडी प्रथा केही पनि हुँदैन, त्यसो बेला त दुध खान दिनुपर्छ। अरे घटना देखिने क्या सो के भन्छ गाडा नुहाउन गएकी बेला कति बगिन् अरे छाउगोठामा। अरे अस्ति कञ्चनपुर पनि आफूले मेहनत गरी चार तलाको घर लायो, गाडा पारी के भन्छ झुपडीमा बस्दाखेरि सापले खायो। अरे हामी यस्ता कुराबाट ननिस्केसम्म अरे केही हुँदैन।
लाज लाज भयो महाराज, लाज भयो महाराज हाम्रो गाउँठाउँको।
ल यो लाज भयो अरे रोक्नुपर्छ, हामीले बुझ्नुपर्छ।
आज के छाउपडी मैले आज के हो?
देवी देवता हुँदाका रूपमा पालाका बेला त झन् यसलाई राम्रो गर्नुपर्छ, यो त सुन्दर चिज हो। छाउपडी भनेर टाढा राख्ने तोका छोड भन्न पनि गति छैन।
होइन, मैले त राखेको थिएन, राख्न त राखेको छैन। के राखिसकेपछि यो यसो भयो, काहीँ के कारणले गयो भन्ने हो। मैले पनि कुरा त बुझेको छु त। अहिले अब नाम नभए गाउँडाको नाम नभए नेता जस्तो म पनि हुँ त, सदस्य म पनि उठ्ने हुँ यही पाला।
अरे कसो नेता है, काम गर्ने है कि त्यस्तै फाल्टु गफर्ने नेता है त पनि।
नै काम गर्ने नेता हो। अबदेखि अस्ति मैले त त्यो हो कि भन्ने सोचे, जे होस् तपाईँ चाहिँ ठोकतन्त्र धामीले सही कुरा भने। अब चाहिँ ल तपाईँले जे भन्यो त्यही गर्छु परमेश्वर महाराज। एक अर्को कुरा छ,
म बाहिर जाउँ कि केही अरू सोध्नु छ भन्दै भन्दै।
एक मेरो छोरी टिकुली छ, त्यो टिकुली त्यो त टोलाइराख्न लागि काममा ध्यान दिँदैन, पढाइमा ध्यान दिँदैन, अनि खाना खाँदैन, माछा काँडो सुकेदैन भयो कि त्यो क्या भयो होला मेरो छोरी टिकुलीलाई?
अरे आज अरे के भन्नु त, अरे face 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 face
Facebook
त्यही हो, फेसबुक आउँदै झुन्डी दिवाली अर्को टिक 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 TikTok आउँदै झुन्डी दिवाली।
tick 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 tick.
अरे रात सिराको भित्र पसिकन पनि सास सुकाइकन हेलो हेलो भन्दैछ कि कहिले?
धन्यवाद महाराज, तपाईँ ठ्याक्कै रायो महाराज तपाईँले।
ए अहिले के भने अर्को पनि के भन्थ्यो गर्ने अथवा
त्यो त्यो होइन।
भीष्म पितामहलाई पनि सोधेन है ल।
परमेश्वर महाराज, त्यो त सही टिकै लागेको छैन अरे तिमीले। मेरो छोरी ठ्याक्कै त्यो फेसबुक आउँदै टिकटक आउँदै अहिलेका यहाँ सामाजिक सञ्जालमा झुडेकी झुडे हुन लागि कहिले त त्यो रुख झुडिदियो भने त्यही पो डर लाग्न लाग्यो मलाई।
अरे माया प्रेमका नाउँमा अरे अहिले घर बाआमाले दुःख गरी अरे पढाउँदा लेखाउँदा अरे साना कुरामा पनि रुखमा झुन्डिँदा, अरे विष खाँदा मर्दा, खोला फटका हाल्दा, अरे सबैलाई म यसो नहरे भन्दछु। अर्को कुरा, अरे यो छाउपडी प्रथा भन्दाको यो एकदम राम्रो कुरा होइन। यसलाई प्रथाका रूपमा लियो, यो त प्रकृतिले दिएको नियम हो भने तेरा गाउँमा पनि।
धन्यवाद परमेश्वर, जय परमेश्वर महाराज। आज त भयङ्कर मजाको थियो त हाम्रा बाजाले। धन्यवाद।
त्यो त ज्यापो।